पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, आजको विषय श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भएको छु। सपनामा अम्बा देखियो भने कस्तो फलको प्राप्ति हुन्छ, सपनामा अम्बा देख्नु राम्रो हो कि नराम्रो हो भनेर यसका विषयमा जोडिएको छु। र पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। यदि सपनामा अम्बा देख्नुको अर्थ के हो, प्रायःजसो सबैजनाले लगभग सुतेको बेलामा राम्रा नराम्रा सपना देख्छन्, सबैलाई थाहा नै छ। सपनामा विज्ञान अनुसार प्रत्येक सपनाको केही अर्थ लुकेको हुन्छ, केही अर्थमा शुभ हुन्छ भने केही अर्थमा अशुभ हुन्छ र यो तपाईमा निर्भर पर्ने कुरा पनि हो। र आजको विशेष भिडियो श्रृङ्खलामा मैले चाहिँ सपनामा अम्बा देख्नु, यसको फल पाकेको अम्बा देख्नु, काँचो देख्नु, कुहेको अम्बा देख्नु, टिपेको देख्नु, बेचेको देख्नु, लगभग यसका बारेमा चर्चा गर्नेछु। र सबै साथीभाइलाई, सबै दिदीबहिनीहरूलाई, बुबा आमालाई अम्बाको सबैलाई अम्बा मनपर्छ र एक स्वादिष्ट फलको रूपमा लिइन्छ। र सपनामा त्यस्तै अम्बा देख्नु, खानु, पिउनु यो शुभ सङ्केत अशुभ सङ्केत के हो र कई प्रकारका यसमा वर्णहरू रहेका छन् सपना शास्त्र अनुसार। र म आज यही सपनाको बारेमा लिएर हजुरहरूको माझमा एउटा सानो भिडियो लिएको छु। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यदि सपनामा तपाईँले अम्बा खाएको देख्नुभयो भने तपाईँ चिन्तितमा पर्दै हुनुहुन्छ भन्ने सङ्केत हो है। सपनामा अम्बा खाएको राम्रो होइन, तपाईँको यस बारेमा खुसी हुनुपर्छ, तपाईँ दुखी हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो। किनकि यसले शुभ सङ्केतहरू राख्छ, तर यो सपनामाले तपाईँले अम्बा खाएको देख्नु भनेको अलिकति नराम्रो हो र भविष्यमा उल्लेखन केही मात्रामा धन प्राप्ति हुन सक्छ भन्ने सङ्केत हो, तर आर्थिक क्षेत्रमा सुधार हुन्छ। र सपनामा चाहिँ निकट भविष्यमा व्यक्तिगत जीवनमा वैदिक काममा विकास हुन्छ र किनकि तपाईँको लागि आफ्नो वैदिक धार गुमाउन सक्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यसकारणले आफ्नो काम कर्मलाई चाहिँ प्राथमिकता दिनुहोला, लोभी नहुनुहोला भन्ने सङ्केत हो। आफ्नो वैदिक विकासमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु शुभ सङ्केतको फल प्राप्ति हुन्छ। सपनामा हामीले अम्बै अम्बा भएको बगैँचा देखियो भने, यदि तपाईँले सपनामा अम्बाको बगैँचा देख्नुभएको छ भने, केवल अम्बाको बगैँचा देख्नुभएको छ भने यसले धेरै शुभ सङ्केत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि गर्छ। यो सपनाले तपाईँलाई भविष्यमा धनी बनाउँछ र तपाईँ एक सक्षम व्यक्ति बन्नुहुनेछ। यति मात्र नभई सपनाले तपाईँलाई पैसा भविष्यमा प्रशस्त रूपमा कमाउन सक्नुहुन्छ, अरबौँ करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ भन्ने सङ्केत हो। र यस्तो सपनाले तपाईँलाई चाहिँ छिटै धनी बन्न सक्नुहुन्छ, सही ठाउँमा लगानी गर्न सक्नुहुन्छ, यसको अझै भोजहरू बढ्न सक्छ र तपाईँको अर्को शब्दमा भन्नुपर्दा यो शुभ सङ्केत हो। सपनामा अम्बाको सुगन्धहरू आएको देख्नुभयो भने यो तपाईँको लागि टाढैबाट चिन्न सकिन्छ, त्यसैले हामीले अम्बा हो भन्ने चिन्न सकिन्छ। र यसै गरी सपनामा पनि तपाईँले अम्बाको सुगन्ध आयो भने यो शुभ सङ्केत हो, राम्रो हो। यसले तपाईँलाई निकट भविष्यमा साथीसँग केही सहयोगहरू पाउन सक्नुहुन्छ, प्रेममा पर्न सक्नुहुन्छ, प्रेम प्रस्तावहरू आउन सक्छन् र तपाईँको लागि यसले चाहिँ एकदमै राम्रो मानिन्छ। सपनामा अमरुदको थुप्रोहरू बिचमा बसेर तपाईँले देख्नुभयो, धेरै अम्बाहरू देख्नुभयो भने यसको अर्थ तपाईँको लागि डराउनु पर्दैन, यो शुभ सङ्केत र सकारात्मक सङ्केत हो, एकदमै राम्रो हो। तपाईँको आगामी जीवनमा सकारात्मक फलको प्राप्ति हुँदैछ, धन सम्पत्ति प्राप्त हुँदैछ, साँचो प्रेम प्राप्त गर्दै हुनुहुन्छ, यसका कारणले शुभ सङ्केत हो, यसबाट डराउनु पर्दैन। यसले जीवनमा तपाईँलाई थुप्रै सुतिरहेको भाग्य जागिरहेको छ भन्ने सङ्केत हो, सकारात्मक सङ्केत हो। यसले तपाईँलाई भविष्यमा शान्तिको प्रतीक हो भनेर मान्ने गरिन्छ। यसै गरी सपनामा अम्बाहरू, धेरै अम्बाहरू देख्ने व्यक्तिले पनि तपाईँको लागि अब कतै जाँदै हुनुहुन्छ, तपाईँले कुनै बाटोमा धेरै अम्बाहरू देख्नुभयो भने सोच्नुहोस् तपाईँको जीवनमा अत्यन्त खुसी आउनेवाला छ, भाग्य उदय हुनेवाला छ, तपाईँको जीवनमा एकै ठाउँमा धेरै रमाइलो प्रभावहरू पाउन सक्नुहुन्छ, भोलि भविष्यमा सुधार हुन्छ, लाभका सङ्केतहरू रहन्छन्। भविष्यमा तपाईँले धेरै अम्बाहरू देख्नु भनेको धेरै पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ, यो शुभ सङ्केत हो। सपनामा कसैले अम्बा गिफ्टमा या उपहारमा दियो भने तपाईँ कतै घरै जाँदै हुनुहुन्छ, कसैकोमा जानुहुन्छ, तपाईँलाई अम्बाको रूप, अम्बा एउटा गिफ्टको रूपमा कसैले अम्बाहरूको फलहरू लिइरहेको छ र तपाईँलाई दियो भने पनि तपाईँलाई अचानक कहीँबाट पैसाहरू, समृद्धिहरू, खुसीहरू आउन सक्छ र प्रेममा पर्न सक्नुहुन्छ भन्ने तपाईँको लागि रहेको छ। कसैलाई धेरै माया गर्दै हुनुहुन्छ भने भावनालाई नियन्त्रण गर्नुपर्छ, अर्को व्यक्तिले भावनामाथि नियन्त्रण प्राप्त गर्दछ र यो कुरा चाहिँ जीवनसाथीसँग तपाईँले खुसी पाउन सक्नुहुन्छ, प्रेमीसँग खुसी पाउन सक्नुहुन्छ, मनलाई नियन्त्रण राख्नुपर्छ। सपनामा अम्बाको रुखहरू देखियो भने यदि यो फल कस्तो प्राप्ति हुन्छ भनेर यदि सपनामा अम्बाको फल देख्नु भनेको घरमा रोप्नु भनेको पनि सपनामा शुभ सङ्केत हो, एकदमै राम्रो मानिन्छ।
अम्बाको रुख लटरम्म फलेको हरियो देख्नु एकदमै शुभ राम्रो सङ्केत मानिन्छ। यदि सपनामा अम्बाको रुख सुकेको छ र बिग्रेको छ भने नराम्रो हो। र सपनामा यदि अम्बाको रुखमा लटरम्म अम्बा फलेका छन् र अम्बाको रुख देख्नुभयो भने प्रशस्त पैसा कमाउन सकिन्छ र पदोन्नति, सरकारी जागिर, व्यापार व्यवसाय, आफ्नो निजी कल कारखानामा प्रगति हुन्छ भनेर मानिन्छ र आगामी समयमा तपाईँको व्यापार व्यवसाय उच्चाइमा पुग्न सक्छ भन्ने सङ्केत हो। व्यापार र व्यवसायमा नाफा कमाउन सक्नुहुन्छ। यो सपनाबाट खुसी प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा अत्यधिक प्रगति हुन सक्छ। सपनामा अम्बाको तरकारी कसैले देख्यो भने यो चाहिँ तपाईको लागि शुभ सङ्केत हो। निकट भविष्यमा घरमा पाहुनाको रूपमा आउनेछन् कोही र राम्रो व्यवहार गर्नेछन्, सहयोग गर्नेछन् र स्वागत गर्न पाइनेछ। भविष्यमा विकास हुनेछ, उन्नति हुनेछ र यदि विवाह योग्य कोही पुरुष या कुनै स्त्री हुनुहुन्छ भने उहाँहरूको विवाहको लागि इङ्गेजमेन्ट हुन सक्ने सम्भावना खुसीको सङ्केत हो। सपनामा अम्बा टिप्दै गरेको देख्नुभयो भने यो सङ्केत एकदमै राम्रो हो। समाधानीपूर्वक छनौट गर्नुपर्ने र तर अम्बा टिप्दै गरेको सपना देख्नुभयो भने शुभ सङ्केत, भविष्यका लागि तपाईँ कुनै पनि कामको लागि सक्षम हुनुहुन्छ र तपाईँ सपनाबाट डराउनु पर्दैन। यदि सपनामा अम्बाहरू झरेको या झर्दै गरेको देखियो भने यो सङ्केत चाहिँ तपाईँको लागि अलिकति असफल हुन सक्छ, अलि राम्रो मानिँदैन, अशुभ मानिन्छ। सपनामा अम्बा झरेको त्यति राम्रो मानिँदैन, त्यसकारणले गर्दाखेरि अलिकति सजग रहनुपर्छ। अम्बा ढलिरहेको खसिरहेको देखियो भने निकट भविष्यमा अलिकति आर्थिक क्षतिहरू, धनहानि भोग्नुपर्छ र तपाईको लागि यसलाई रोक्ने सक्षम हुनुपर्छ, बचततिर लाग्नुपर्छ। सपनामा अम्बा टिप्ने प्रयास गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईको लागि यो तपाई चाहिँ अम्बा टिप्दै हुनुहुन्छ भने असफलताको सामना गर्दै हुनुहुन्छ र व्यक्तिगत जीवनमा ईर्ष्या, डाहा अनि बढी हुन सक्छ। त्यसकारणले धैर्यवान रहनुपर्छ र ईर्ष्या लोभलाई नियन्त्रण राख्नुपर्छ, यो सङ्केत हो। विशेष गरेर सपनामा अम्बा खाने सपना, अम्बा अब खाँदै गरेको सङ्केत चाहिँ एकदमै शुभ हो र यसलाई राम्रो मानिन्छ। भविष्यबाट धेरै नाफा, उन्नति, प्रगति, जीवनमा धन सम्पत्तिको प्राप्ति हुन सक्छ। आफ्नो लागि पनि राम्रो हुन सक्छ, फलफुलसँग सम्बन्धित राम्रो हुन सक्छ। सपनामा अर्को व्यक्तिलाई अम्बा खाएको देख्नुभयो भने यो सपना चाहिँ तपाईको लागि धेरै शुभ हो र उज्जवल जीवनको निकट भविष्यमा एकदम राम्रो धनी बन्ने सङ्केत, शुभ सङ्केत, एकदमै अत्यन्त शुभ सङ्केत हो। यसैगरी सपनामा अम्बा पाकेको देख्नुभयो भने यसले ठुलो एउटा अर्थमा भिन्नता ल्याउँछ, जसले पाकेको रसिलो अम्बा देख्नुभयो भने जीवनमा रातारात भाग्य उन्नति, प्रगति, सुख शान्ति, समृद्धि र एक्लो महसुस भइरहेको थियो भने अब साथी नभए पनि भविष्यमा केही अद्भुत नयाँ साथीहरू प्राप्त गर्न सक्नुहुन्छ। निकट भविष्यमा राम्रो हुन सक्छ। प्रेम प्रेमिकालाई भेट्ने अवसरहरू पाउन सक्नुहुन्छ। जीवनसाथीसँग पनि खुसी पाउन सकिन्छ। विभिन्न व्यक्तिबाट खुसी पाउन सकिन्छ। वर्तमान परिस्थिति खुसी पाउन सक्नुहुन्छ भन्ने सङ्केत हो। र यदि तपाईले हाइब्रिड अम्बाहरू खाने यदि त्यस्तो सपना देख्नुभयो भने यो सपनाले तपाईलाई चाहिँ प्रेममा लाग्नुभएको छ भन्ने या कुनै कुराहरू बर्बाद गर्दैछ भन्ने सङ्केत हो। त्यसकारणले असफलताको सङ्केत हो। यदि सपनामा ढुङ्गाबाट अम्बा थिचिनु भनेको यो चाहिँ तपाईको लागि देख्नुभयो भने निकट भविष्यमा आफ्नो छविलाई या आफ्नो जीवनलाई चाहिँ सुधार गर्नुपर्ने सङ्केत हो र अर्थ सम्मान या केही सपनासँग खुसी हुनुपर्छ भन्ने कुरा। अरू सपनामा रुख हल्लिएको, यदि अम्बाको रुख हल्लिएको र अम्बा टिप्दै गरेको सपना, रुख हल्लाएर अम्बा टिप्दै गरेको देखियो भने यसले चाहिँ भाग्यको सङ्केत त गर्ने गर्छ, तर केही पर्खिरहेको र चाँडै सफलता प्राप्त गर्दै हुनुहुन्छ भने ठुलो धन प्राप्ति गर्ने सङ्केत हो र जीवनमा खुसी र कडा परिश्रम प्राप्ति हुन्छ भने। अम्बामा किरा निस्कँदै गरेको देखियो भने सपनामा यो चाहिँ एकदम अलिकति नराम्रो हो, तपाईलाई धम्की, डर, त्रास या केही धनहानि हुन सक्छ भन्ने सङ्केत हो। अनि अम्बामा तपाईले भरिएको कटोरी यसरी या टोकरीहरू एकदमै अम्बाले भरिएका हराभरा टोकरीहरू देखियो भने यो चाहिँ तपाईको लागि अत्यन्त शुभ सङ्केत हो, आर्थिक जीवनमा राम्रो मानिन्छ। तर विवाहित हुनुहुन्छ भने तपाईको लागि सम्बन्ध जोगाउने कोसिस गर्नुहोला र केही नोक्सान पनि हुन सक्छ। सपनामा अम्बा किन्दै गरेको देख्नुभयो भने जीवनमा आर्थिक क्षेत्रमा सुधार हुन्छ र तपाई भविष्यमा आर्थिक वृद्धि हुन्छ भनेर बताएको छ। सपनामा सडेको कुहिएको अम्बा देख्नुभयो भने एकदमै नराम्रो अशुभ सङ्केत हो। भविष्यमा निकट भविष्यमा एकदमै नराम्रा सङ्केतहरू आउने गर्दछन्, एकदमै अप्ठ्यारो हुनसक्छ। तपाईले रङ्गीन अम्बाहरू देख्नुभयो भने यो चाहिँ सङ्घर्षण, बाधाहरू, अवरोधहरू, समस्याको सङ्केत हो। यदि अम्बाको रुखहरू रोप्दै गरेको देख्नुभयो भने यो शुभ सङ्केत हो, राम्रो सङ्केत हो, तपाईँको जीवनमा चुनौतीको सामना गर्दै हुनुहुन्छ र भविष्यमा राम्रो हुँदैछ भन्ने सङ्केत हो। फोहोर अम्बा खाएको देख्नुभयो भने भविष्यमा आर्थिक धनहानि, निकट भविष्यमा सम्बन्धहरू बिग्रने र रोग लाग्ने अनेक प्रकारका क्षतिहरू हुने सङ्केत हो। अनि अम्बाको तपाईँले सपनामा एउटै अम्बा देख्नुभयो भने विशेष गरेर यसको सपना चाहिँ शुभ सङ्केत हो। कई प्रकारका व्यापार व्यवसाय, जागिर पेसा, व्यापार व्यवसायमा सफलता, उन्नति, प्रगति हुन्छ। र सपनामा पुरै पहेँलो अम्बा देख्नुभयो भने यसले चाहिँ तपाईको लागि विगतमा गल्ती गर्नुभएको त्यसलाई सुधार गर्नुपर्छ, फेरि दोहोऱ्याएर त्यही गल्ती नहोस् भन्ने सङ्केत हो। सपनामा सुक्खा अम्बा देख्नुभयो भने यो शुभ सङ्केत हो, राम्रो हो, जीवनमा आशा गुमाउनु हुँदैन, धन सम्पत्तिको प्राप्ति हुन्छ। सपनामा तपाईले बिरामीले अम्बा खाइरहेको देख्नुभयो भने यो स्वास्थ्यमा सुधार हुन्छ, छिटै उन्नति प्रगति हुन्छ। अम्बाको रुखमा रोइरहेको देख्नुभयो भने यो अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। अम्बाको रस देख्नुभयो भने विशेष गरेर निकट भविष्यमा अलिकति तितोपनहरू आउन सक्छ, अलिकति जोगिनुपर्छ, सम्बन्ध टुट्न सक्छ भन्ने सङ्केत हो। सपनामा अम्बाको नास्ता गर्दै गरेको देखियो भने विशेष गरेर ईर्ष्या, डाहा, लोभ बढ्छ। अम्बा काटेको देखियो भने बुझ्नुहोस् भविष्यमा तपाईँको हरेक स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, योग, ध्यान, मेडिटेसन गर्नुपर्छ। र अम्बा रोपेको देखियो भने विशेष गरेर यसले जो उम्रेको देखियो भने शुभ सङ्केत, भविष्यमा राम्रो सङ्केत, पुर्खौली सम्पत्तिहरू प्राप्ति हुन सक्छ। र अम्बा कुहिएको कुचिएको देख्नुभयो भने एकदमै अशुभ मानिन्छ। अम्बा बेच्ने देखियो भने यसले चाहिँ तपाईलाई चाहिँ अलिकति अशुभ सङ्केतहरू, अलिकति नराम्रो सङ्केत पार्ने गर्छ। र डरलाग्दो अम्बाको रुख देख्नुभयो भने यसले चाहिँ तपाईलाई केही ठुलो समस्याको सामना गर्नुपर्ने स्थिति हुनसक्छ, तर शुभ सङ्केतमा केही फरक पर्दैन। पाकेको अम्बा खाँदै गरेको देख्नुभयो भने धन सम्पत्ति, सुख शान्ति, समृद्धिको वृद्धि हुन्छ र अन्य फलसँगै अम्बा देख्नुभयो भने पनि शुभ फलको प्राप्ति हुन्छ। काँचो अम्बा खाएको देखियो भने यसले चाहिँ तपाईलाई पूर्ण नोक्सान, ठुलो हानि गराउन सक्छ र अम्बाको रुखहरू हल्लिरहेको त्यो देख्नुभयो भने त्यति खासै शुभ होइन, राम्रो होइन। अम्बाको दानाहरू देख्नु भनेको तपाईँको शुभ सङ्केत, घरमा कुनै प्रकारको परिवारसँग समारोह शुभ कार्यहरू हुनु हो। रातो अम्बा देखियो भने नजिकका कसैसँग तपाईँको धोका हुन सक्छ, बाधाहरू आउन सक्छन्। हरियो अम्बा देखियो भने यो राम्रो सङ्केत होइन, नराम्रो सङ्केत हो। यसै गरी अमिलो अम्बा देखियो भने पनि नराम्रो सङ्केत हो। अम्बाको रुखहरू देख्नु सपनामा त्यो राम्रो हो, तर रुख चढ्नु चाहिँ अत्यन्त शुभ सङ्केत नै हो, तर सङ्कटलाई पनि सामना गर्नुपर्छ। रुख काट्नु भनेको एकदमै नराम्रो सङ्केत हो अम्बाको। र यसै गरी अम्बा खसेको देख्नु यो विशेष गरेर अशुभ सङ्केत हो भनेर शास्त्रमा बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। हामी यस्तै यस्तै प्रकारका सपनाहरू लिएर फेरि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।